हाम्रो भेनासँग पनि तपाईँहरूलाई म इन्ट्रोड्युस गराउँछु। भेना फेरि लास्टले भुत्तुकै होला नि।
म त क्यामेरा अगाडि हाल्दा हरियो पिरो रातो पिरो भइजान्छ।
कोही अहिले त हुनुभएको छैन त? Pure single. बिचमा दुईजना साली, भेना चाहिँ लास्टमा। हाम्रो सिङ्गापुर लौरे साथीहरू, लौरे नेता हुनुहुन्छ नि। Hi and namaste everyone, welcome or welcome back to my YouTube channel. If you are new here, then my name is Elisa. So म चाहिँ आफू फ्री भएको टाइममा भ्लगहरू बनाउने गर्छु guys. So I am starting this vlog exactly at बेलुकाको 3:30 PM. So आज चाहिँ म दिदीसँग भेट्न जानु लागिरहेको छु र को दिदी भनेर थाहा पाउनको लागि चाहिँ हजुरहरूले यो भ्लग एन्डसम्म हेर्नुपर्ने हुन्छ। सो हामी चाहिँ यहीँ नजिक, म चाहिँ अहिले यहाँ पुरानो बानेश्वर बस्छु अनि हामी चाहिँ यहीँ नजिक न्यू बानेश्वरमा भेट्ने प्लान छ। सो let's see guys, आजको इभिनिङ डे आउट के कस्तो हुन्छ। So stay tune for my video. अब उताबाट चाहिँ दिदी अनि दिदीको साथी मेबी दाई पनि आउनुहुन्छ होला। सो अब चाहिँ त्यहीँ गएर भेटौँला। सो गाइज, म चाहिँ यहाँ लोकेसनमा पनि आइसकेको छु अनि मेरो देखि चाहिँ जस्ट 10 मिनट्सको डिस्टेन्समा मात्रै हो नि त। अनि म अहिले आएको ठाउँ भनेको चाहिँ कहाँ हो भन्दाखेरि many of you guys might already know होइन, एन्ड this is माकारा, जुन चाहिँ नयाँ बानेश्वरमा लोकेट गरेको छ है। सो दिदीहरू चाहिँ आउनुहुँदैछ अरे, दुईजना दिदी। मलाई चाहिँ लाग्थ्यो दाई पनि आउनुहुँदैछ होला भनेर, तर I think he will come later. So yeah, म चाहिँ अहिले वेट गरिरहेको छु अनि केही अर्डरै गरेको छुइनँ कि, जस्ट एउटा मिन्ट लेमन मात्रै अर्डर गरेँ। अब अरू अर्डर चाहिँ दिदीहरू आएपछि नै गर्छु। सो गाइज, हाम्रो चाहिँ यहाँ दिदीहरू पनि आइसक्नु भएको छ। हेलो दिदीहरू। दिदीहरूको चाहिँ हाम्रो एकदमै दह्रो गफ भइरहेछ। सो त्यही हो। अनि हामीले चाहिँ फुड अर्डर गरिसकेको थियौँ। So here is our food. फेरि पनि दिदीलाई welcome to my vlog.
त्यसपछि Everest hospital लगाएको।
So yeah, अब दिदीको चाहिँ के भन्नु, हाम्रो भेना अनि दिदीको चाहिँ बहिनी आउनुहुँदैछ अरे। हामी पाँचजना हुन्छौँ अनि यहाँदेखि के के गर्छौँ, कहाँ जान्छौँ तपाईँहरू पनि हेर्दै गर्नुहोला। Stay tune guys. पछाडि चाहिँ अलिकति ब्याकग्राउन्ड म्युजिक अलिकति ठुलो बजिरहेछ, त्यही भएर कपिराइट लाग्न सक्छ। त्यही भएर चाहिँ म जस्ट सर्ट सर्ट क्लिपहरू मात्रै लिन्छु। यही क्लिपहरू चाहिँ हेरेर इन्जोय गरिदिनु होला सबैजनाले है। अब चाहिँ हामी खान्छौँ।
यादगार त नभन्नु न, त्यस्तो हो नि त, तपाईँ त होइन पौलाउनुहुन्छ। यति रिस उठेको, यस्तो पागल भएको तपाईँलाई के भन्नुहुन्छ?
दिदीहरू, अनि कस्तो लाग्दैछ फुड?
एकदमै मिठो खाना त मिठो छ,
आवाजै सुने
एकदम मिठो मिठो।
मिठो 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 छ है साथीहरू, मिठो छ। म चाहिँ यहाँ फर्स्ट टाइम आएको हो, मिठो लाग्यो, लाग्दैछ फुड। अझै खान्छौँ हामी। अनि अब दिदीको चाहिँ बहिनी होइन, हाम्रो लौरे भेना अनि दिदीको चाहिँ बहिनी आउनुहुँदैछ। हाम्रो भेनासँग पनि तपाईँहरूलाई म इन्ट्रोड्युस गराउँछु। भेना फेरि लास्टले भुत्तुकै होला नि। कसरी दिदी? गीत बजेर यस्तो भइरहेछ नि, त्यति मात्रै हो, नत्र त सबै ठिक छ। सो गाइज, हामी चाहिँ खाएर पनि निस्क्यौँ अनि तपाईँहरूलाई म भेनालाई देखाउँछु भन्थेँ। हाम्रो भेनै त हुनुहुन्छ। हाई भेना। भेना हाँसेको देखेर
भ्लग पो सुरु भयो त अनि एक्कासी
खोइ खोइ त खोइ के भनिदिनु नि त ल। Hello, welcome to my vlog भेना। हाम्रो सिङ्गापुर लौरे साथीहरू, लौरे नेता हुनुहुन्छ नि। हेलो।
हेलो दिदी।
अनि उहाँ चाहिँ हाम्रो मनिता दिदीको बहिनी।
अहिले कहिले पो पढाउँछु फेरि यसरी।
अनि अर्को स्याड कुरा चाहिँ के भन्दाखेरि भिडियो र फोटो नै खिच्न पाएन त्यहाँभित्र। अब चाहिँ हामी पाटन जानु लागिरहेको छौँ, दिदीको काम छ अरे, इनड्राइभ आइसकेको छ। सो के के गर्छौँ त्यहीँ गएर तपाईँहरूलाई म अपडेट दिइहाल्छु है गाइस। So see you there. अहिले चाहिँ हामी यहाँ पाटन कृष्ण मन्दिरमा आएको छौँ। अनि यसो दादा भ्लग हो,
ब्लगमा आयो भनिदिनु अरे।
मेरो दाजु चाहिँ यहाँबाट बोल्नु हुँदैछ है साथीहरू, यहाँबाट देखेको छ कि छैन?
त्यस्तो बेइज्जत नगरौँ त। भरे भरे धेरै हिरो भएर फेरि तिम्रो फेरि च्यानल नै हिट होला फेरि।
आँखा नलाउनु नि फेरि, रिजर्भ हो दाइ त।
रिजर्भ हो मेरो दाइ, रिजर्भ हो है साथीहरू,
Free single
pure single.
Pure हो।
सो अहिले चाहिँ हामीले यसो एक दुईवटा फोटो खिच्यौँ। अब चाहिँ यहाँ दिदीहरूको के काम छ, काम सकेपछि फेरि हामी फर्किन्छौँ। यहाँ पाटनमा चाहिँ सबैजनाले के भन्नु थियो, फिल्म मुभीको सुट हो कि गीतको सुट हो कि के को सुट हो, जे होस् नेवार ड्रेसहरू लाएर त्यहाँ सुट हुँदैछ कि, तर हामी हेरिनौँ, बाहिर बाहिर मात्रै हेऱ्यौँ। हेलो भेना, हाम्रो एक मात्र भेना।
हजुर,
ल के भनिदिनु नि त अनि।
म त क्यामेरा अगाडि हाल्दा हरियो पिरो रातो पिरो होइन, हरियो पिरो रातो पिरो होइन,
खोइ अहिले त हुनुभएको छैन त।
मेरो अनुहारले देखेर।
अघि चाहिँ सुरुमा क्यामेरा एकैचोटि मैले welcome to my vlog भनेको भेना लजाएर है भुतुक्कै हुनुभएको थियो। खोइ दिदीहरू कता जानुभयो? ए दिदीहरू चाहिँ उता जानुहुँदैछ। सो साथीहरू हामी चाहिँ अहिले यहाँ पाटनको मेन हाइवे नै भनौँ न है, यो पाटनको हाइवेमा यसो लखर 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 हिँडिरहेको छौँ। हाम्रो भेना हेर्नु है गाइजहरू, पछाडि हाम्रो भेना। हामी तिनजनालाई चाहिँ हाम्रो दिदीहरू दुईजना दिदीहरूले छोडेर अगाडि अगाडि ऊ पर कटिसक्नु भयो दिदीहरू। अनि हाम्रो भेना हामी बिचमा छौँ, अनि हाम्रो भेना त अझै लास्टमा के थर्डमा।
हामी चाहिँ यहाँनिर भेनालाई पर्खिँदा ल्याउँदैछौँ हामी चाहिँ। सालीहरूको कर्तव्य पुरा गर्नै पर्यो भने
दुईजना अगाडि, बिचमा दुईजना साली, भेना चाहिँ लास्टमा। सो त्यही हो, अब आजको भ्लग त्यस्तो खासै इन्ट्रेस्टिङ चाहिँ हुन्न होला, किन भन्दाखेरि हामी खासै कहीँ गएनौँ, त्यही माकारामा एकछिन बस्यौँ खायौँ, अनि त्यहाँ पनि फोटो भिडियो खिच्ने भनेको मिलेन के, लाइक यता आउन लेट हुन्थ्यो नि त, त्यही भएर चाहिँ हामी यता पाटनमा पनि आयौँ। पाटनको पनि दिदीहरूले सपिङ गर्नुभएको छ, त्यो चाहिँ मैले केही क्लिपहरू खिचेको छुइनँ, भिड थियो कि।
यहाँ छ ल।
यहाँ यत्रो छ है सपिङ यहाँ।
उयो पनि बोकिरहेको छ है।
के हो दुईजना त हामीलाई छोडेर जाने हो बिर्सिनी? दिदी ल्या लु हेर त, यता बोलाएको पनि सुनेको छैन।
होइन होइन, हामी अरू के के प्लान गर्दैथ्यौँ क्या।
दुईजना त बोलाएको बेहोस भइरहेछ। आउनु न हौ यता भेना, कता पर टाढिनु भएको, छुट्टिनु भएको हाम्रो भेना चाहिँ। सो अब हामी चाहिँ दिदीको रुममा जान्छौँ। मेरो चाहिँ होस्टेल जानुपर्ने, तर दिदीले चाहिँ उता रुम जानु जाउँ न भन्नु भएर चाहिँ अब हामी दिदीको रुममा जान्छौँ। त्यहाँदेखि चाहिँ म होस्टेल जानुपर्ने हुन्छ साथीहरू।
अलिकति परतिर पुग्नु पर्थ्यो, ऊ पर जानुपर्छ।
के हो इनड्राइभ हो?
मेन रोड निस्केको छौँ दिदी हामी।
ए Good morning guys. So yeah अहिले चाहिँ म होस्टेल आइसकेको छु। योभन्दा अगाडिको क्लिप हेरिसक्नुभयो होला। दिदी, भेना, दिदीको बहिनीसँग चाहिँ उता बानेश्वरमा भेट भयो, अनि हामी पाटन गयौँ। त्यस पछाडि डाइरेक्ट दिदीकोमा आयौँ। दिदीहरूले चाहिँ उतै खाना खाएर जाऊ भन्नुभयो, तर फेरि म उतै बसेँ कि। सो अनि अहिले चाहिँ म होस्टेल आएर यो भ्लग इन्ड गर्दैछु। हिजो चाहिँ इन्ड गर्न पाएन। अनि यो भ्लग पनि त्यस्तै 10 to 12 मिनट्सको हुन्छ कि, त्योभन्दा धेरै त हुन्न होला। मैले भ्लग खासै गरिनँ। उता पनि गीत बजिरहेको थियो कि, अनि कपिराइट लाग्छ नि त, त्यही भएर मैले राम्रोसँग भ्लग पनि खिच्न पाएन साथीहरू। तर नि केही छैन, योभन्दा अगाडिको क्लिप हेरेर मेरो अनुहार अहिले हेरेर नतर्सिनु होला। म मुख पनि धोएको छुइनँ कि, आउनु बित्तिकै चेन्ज गरेँ। अब चाहिँ म फ्रेस हुन्छु, अनि इभिनिङ ड्युटी छ, अनि एकछिन सुत्छु, अनि फेरि ड्युटी जानुपर्ने हुन्छ साथीहरू। सो या मेरो भिडियो हेरेर मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला साथीहरू है त। So yeah that's it, see you in my next video. Bye bye, keep loving, keep supporting guys.